यो पृथ्वी राजमार्ग स्थित मर्स्याङ्दी जलविद्युत आयोजनाको बाँध नजिकैको बाटो हो, फोर लेनको बाटो। हेर्नुहोस्, यो मर्स्याङ्दी जलविद्युत आयोजनामा कस्तो राम्रो बाटो भएको छ। यो देब्रेपट्टि बाँध बाँधेको छ मर्स्याङ्दीलाई, जुन 70 मेगावाटको मर्स्याङ्दी जलविद्युत आयोजना नेपालकै पुरानो आयोजनामा पर्छ। नेपालको पुरानो आयोजना मध्येको एउटा आयोजना हो। यहाँ हेर्नुहोस्, यहाँ लेनहरू सबै मार्किङ गरिसकेको छ। लेन मार्किङ गरेर पनि बाटो फुल पिच गरेको छ, पहेँलो रङ लगाइसक्यो। हेर्नुहोस्, बाटो पनि यति राम्रो छ। यस्तो पहाडी मुलुकमा यस्तो बाटो हुनु यो निकै अनौठो हो। सायद यस्तो पहाडी ठाउँमा भारतको उत्तराखण्ड, हिमाचलमा नि यति चाक्लो बाटो छैन। हेर्नुहोस्, यो बाँध यहाँ मर्स्याङ्दी थुनेछ। हेर्नुहोस्, बाटो धेरै राम्रो छ। हेर्नुहोस्, यहाँ ट्रान्समिसन लाइन पनि छ। जेआइएस प्रविधिबाट सञ्चालित यो ट्रान्समिसन लाइन हो। मर्स्याङ्दीको ट्रान्समिसन लाइन। यो ट्रान्समिसन लाइन काठमाडौँसम्म जान्छ, विद्युत प्रवाह गर्छ। मर्स्याङ्दीको विद्युत पनि काठमाडौँसम्म लान यसले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। ल हेर्नुहोस्, कस्तो राम्रो छ मार्किङ गरेपछि। यो हेर्नुहोस्, यो मर्स्याङ्दी यता हाइवे नजिकै आएको छ यो ठाउँमा। उता बाँधबाट भित्र हालिसकेपछि मर्स्याङ्दी सुकेको हुन्छ। यो सबभन्दा छेउमा आएको ठाउँ हो मर्स्याङ्दीको। मर्स्याङ्दी यास हुँदै गएको छ आबुखैरेनीसम्म।